वडामा थियो म।
वडा यतिखेर आउनुभयो है, त्यसो नाटक देखाउने काम नगर्नुहोस् है, राम्रो तरिकाले भन्दैछु।
तेरो बोल्ने हो, तपाईँ देखेर बोल्ने हो,
सर, मेरो बाटोमा गाडी थियो, तपाईँलाई मैले लाइसेन्स पनि दिएँ, भिडियो पनि दिएँ, के ऊ पनि दिएँ, बिल पनि दिएँ।
अब त गाडी अफिसमा जान्छ।
तपाईँले चिट काटेर तपाईँले चाहिँ नि दिनुपर्छ कि पर्दैन भन्नुहोस् त? तपाईँलाई के नराम्रो भनेको छ?
गाडी उ गर्नु
तपाईँको नाटकहरू ठिक पार्छु म।
तपाईँले बिल बुक र ऊ दिनु भनेर भन्नुभयो है।
नाटक भने तपाईँको त्यो गाडी अहिले जाममा छ कि
होइन, ठिक छ, तपाईँलाई मैले कागजपत्र दिएँ, चाहिन्छ भने तपाईँले अर्को गाडी पनि कागजपत्र दिन्छु, केही गरेको छैन।
हामीले मान्छे हाने हो, अनैतिक कार्य गरे हो, ठिक छ, हामीले जाम गरायौँ,
हो
होइन, तपाईँलाई म अर्को गाडी पनि कागजपत्र चाहिन्छ भने दिन्छु सर।
बाटोमा गाडी नराख्नु
चिट काटेर तपाईँले साँचो दिनु पऱ्यो कि परेन?
ए भिडियो रेकर्डिङ गरेछ गर, केही फरक पर्दैन, गर।
होइन होइन होइन, मैले राम्रो काममा भिडियो गरेको छु सर।
अझै त्यसो गर, मतलब छैन।
होइन, ठिक छ, हजुरले कारबाही गर्नुहोस्, दुईवटा गाडीको कागजपत्र चाहिन्छ भने दिनु, तर चिट काटेर तपाईँले माथि मान्छे बोलाउनु पर्छ र कुरा त हामीले नै माथि गर्न पाउँछ नि त। कुरा त हामीले माथि गरेर तपाईँले नियममा चल्नुपर्छ सर। एक त तपाईँको बोल्ने कुरा भएन, अगाडि ओए ओए भनेर कुरा गर्नुभएको छ।
किन दिने, किन दिने भने
हो, होइन, नियममा चल्नु पऱ्यो सर। तपाईँले किन दिने भन्दा पनि तपाईँको नियम अनुसार के गर्नु पऱ्यो भन्नु त? किन दिने, किन दिने? तपाईँले नियममा दिनु पऱ्यो नि त। हामीले नियममा तपाईँले कागजपत्र लाइसेन्स दिइसकेपछि तपाईँले गल्ती अनुसार चिट काट्ने।
गराउँदै गर,
हजुर, के भन्नु अरे? गराउन सकिन्छ तपाईँले म त भने, तपाईँले त भने, तपाईँले त भने हो, त भने हो।
गराउँदै गर भने हो, हो भने, हो भने, त भने, त भने, त भने भने त, त भने ए नाम हेर्न यहाँ, नाम हेर, नाम हेर्न यहाँ, के गर्छस्, नाम हेर यहाँ।
ए, मैले तपाईँ भन्दा पनि तपाईँले त भने हो। नाम के हो? हो, नाम हेर। हजुर हजुर, भन्नुहोस् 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 भन्नुहोस्। के गर्नु सकिनँ, तपाईँ वर्दीमा भएर मैले केही गर्न सकिनँ सर।
के भने
होइन होइन, के पनि ल, अब त तपाईँलाई हात हाल्नु पनि केही मिल्दैन, तपाईँलाई हात हाल्नु मिल्दैन सर।
माफी मगाउने
होइन, त भन्ने तपाईँले, तपाईँ भन्दा भन्नु फेरि फेरि भन्नु, एकचोटि फेरि भन्नु ल, एकचोटि त भन्नु।
त भन्छु म, त भन्छु म, त भन्छु म,
वर्दीमा त भन्ने नियममा तपाईँले गर्नु पऱ्यो नि सर। राम्रो कुरा भनिरहेको छु मैले के खानु सक्दिनँ सर। तपाईँले माथिबाट तपाईँले कारण हामीले केही गर्नु सक्दैन। ठिक छ, यो भिडियो देखाउँछु म, होइन? तपाईँले त भन्नुभएको छ, मैले तपाईँ भन्दा भन्दा गर्नुभएको छ, होइन? ल सर, तपाईँ आउनु है, तपाईँ आउनु। हामीलाई त तपाईँ भन्दा भन्दा त भनेको छ, मेरो त्यहाँ गाडी त्यहाँ छ, तपाईँ भनेर भनेको छ, होइन? के हो तपाईँको पारा? ल माथि बाहिर मान्छे, अब म बोलाउँछु, अब मान्छे म बोलाउँछु सर। यो हाम्रो वडा हो, यहाँ हामीले कर तिरेको छ। गाडी ठुलो मेरो त्यहाँ हुँदा हुँदै मैले चाहिँ गाडी गरेको छ सर। होइन, तपाईँ त्यस्तो गर्नुहुन्छ सर?
भिडियो रेकर्ड गर मलाई।
भिडियो रेकर्ड गरिरहेको छ सर, भइरहेछ, भन्नुहोस्। हो, तपाईँ भन्नुहोस्, देखा भन्नुभएको छैन। मैले तपाईँ भन्नुभएको छ है सर, मैले तपाईँ भन्नुभएको छ है, मैले तपाईँ भन्नु त भनेको के खास भनेर भनेको छ है। होइन, यो के तरिका हो तपाईँको? तपाईँ के तरिका हो? भन्नु न, भन्नु। यो मास्क खोलेर भन्नु, मास्क खोलेर भन्नु, मास्क खोलेर भन्नु, मास्क खोलेर भन्नु, मास्क खोलेर भन्नु। म त भनेको छ, हामीलाई त भने है, मैले तपाईँ भन्दा भन्दा सबले सुनिरहेछ। मलाई चाहिँ यहाँ ततर म भनेर भनेको छ, होइन? तर यहाँको म फेरि होइन उद्योगपति हो, उद्योगपति हो म। यहाँको उद्योगपति त भन्ने, त भन्ने, उद्योगपति त भन्ने, के खातिर औकात त भन्ने।
घरको हल्दी हो तेरो।
अब मैले अब त भन्ने के हो तैँले? मेरो गाडी चाहिँ तुरन्त साथीले मेरो गाडी तैँले यहाँ मेरो गाडी चाहिँ जाम गरेर तैँले आफै जाम गरेर, तैँले जाम गरेर आफैले।
तैँले भनेको
मैले तैँले त भनेपछि त भने मैले कागजबाट बिल्लु सब लाइसेन्स गर्ने, यो के तरिका हो? तपाईँको के तरिका भन्नु न? तपाईँले मैले कागजपत्र बिल्लु के किन गल्ती आउँछ, तपाईँले चिट काट्नु नि। मेरो गाडी बाटोमा राखेर तपाईँले चाहिँ त भन्ने मलाई उल्टो, म त भन्ने ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
जुन किसिमको गल्ती गरिरहन्छ अथवा ट्राफिक प्रहरीहरूले चाहिँ गल्ती गरिरहन्छ, त्यो देखाउनु पर्नेमा उनीहरूले नि यो आफ्नो गल्तीलाई चाहिँ जनता सामु चाहिँ एकदम राम्रो मात्रै कुरा लैजाने, राम्रो मात्रै लैजाने, आफ्नो गलतलाई चाहिँ छोप्ने।
त्यो पनि देखाउनु पर्छ होला नि त।
अरू कतै मिडियाबाट अहिले फेसबुक छ, युट्युब हरेक कुराबाट चाहिँ ट्राफिकले गरेको गल्तीहरू त तपाईँको अहिले व्यक्तिको हात हातमा छ। त्यो गल्तीहरूलाई चाहिँ जनता सामु चिर्नको लागि र त्यसलाई चाहिँ दागछोप गर्नको लागि ट्राफिकले आफ्नो बुलेटिन बनायो। आफ्नो बुलेटिन बनाएर यो दागछोप गर्नको लागि ट्राफिक राम्रो हुन्, ट्राफिकले राम्रो काम गरेछ भनेर त्यो मात्रै बखान गर्ने। त्यो राज्यकै जनताकै करबाट चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ गल्ती गरेको कुरालाई चाहिँ दागछोप गरेर आफ्नो एक करोड राम्रो मात्रै काम गरे भन्ने। यता हेर्नुहोस्, यो मलाई परेछ। अहिले यहाँ काठमाडौँमा हेर्नु त धुलिखेलबाट जानुहोस्, तपाईँको जुनसुकै ठाउँमा बाटोहरूको स्थितिहरू पनि खाल्टा खुल्टी तपाईँको चाहिँ नमिलेको हरेक समस्या छ। अब यो मलाई त कहाँ भने उहाँ तपाईँको चाहिँ अब महिनौ दिनपछि काठमाडौँ फर्किँदैछु, उहाँ चाहिँ हिमाल मुनि कहाँ पुग्छ, कति कच्ची छ, कति तपाईँको हिलो बाटोमा छ, कति पालामा। अब त्यो रामेछापको मन्थलीको निकै माथि तपाईँको खिम्ती भन्ने ठाउँमा मलाई चाहिँ चेकिङ गर्यो। चेकिङमा के भयो भने पछाडि ब्रेक बलेन अरे।
नमस्कार दर्शकबिन, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ पहिचानवादी टेम्टी शेर्पा हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्नको लागि गइरहेको छु। नमस्कार सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
यो वर्तमान परिप्रेक्ष्य, वर्तमान राजनीतिलाई कसरी हेर्नुभएको छ, यो जल्दो बल्दोलाई?
अब यो कतै चाहिँ अलिकति नमिल्या जस्तो, के गर्न खोजेको, देश कता जाँदैछ भनेको अन्यल खालको स्थितिमा छ। एउटा समाचारमा एउटा भइरहेछ, उता व्यवहारमा अर्को भइरहेछ। हिजो एउटा स्वास्थ्य मन्त्रीले हामीले यहाँ समाचार सुने, अब कोही पनि मान्छे बिमारी भएर हस्पिटल पुगेर पैसा नभएर फर्किनु पर्ने भन्दाखेरि, तर अस्ति यही 12 गते 13 गते दिन एउटा दुर्घटना भएको बिमारी र मैले बिमारी दुर्घटना भएर पैसा नभएर 4000 पैसा नपुग्दाखेरि टिचिङ हस्पिटल इमर्जेन्सीबाट फर्काएको मेरो म नै साँची छु। त्यस्तै त्यस्तै एकदम बोलीमा एउटा, तर त्यो जति बोल्छ नि त्यो व्यवहारमा पटक्कै छैन, कहीँ छैन, सत्यता छैन।
पछिल्लो समयमा तपाईँलाई पनि थाहा भएको छ, नेपाल ट्राफिकद्वारा 5000देखि 15,000सम्म चाहिँ ट्राफिक जरिवाना तिराउने भन्ने कुरा आएको छ। र अर्को कुरा चाहिँ नेपाल ट्राफिकले ट्राफिक नियमहरूमा चाहिँ उल्लङ्घन गरेको व्यक्तिले त्यति जरिवाना गर्नुपर्छ भन्ने कुरा आएको छन्। र ट्राफिक नियम लागू गर्नुपर्ने ठाउँमा विभिन्न ठाउँमा स्विङ बोर्ड र माथि जुन लोकेसन ट्र्याक गर्ने र अर्को चाहिँ ट्राफिकको जुन हुन्छ नि तपाईँको लाइटिङहरू हुन्छ नि, त्यो लाइटिङ सिस्टम पनि बिग्रेको अवस्था देखिन्छ। र ट्राफिक नियमहरू उल्लङ्घन गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनिरहँदाखेरि ट्राफिकको चाहिँ आवश्यक पहुँचहरू, आवश्यक चाहिँ सामग्रीहरू पनि एकदमै के अरे गडबडी भइरहेको अवस्था देख्न सक्नुहुन्छ र ट्राफिकबाट लापरवाही भएको अवस्था देख्न सक्नुहुन्छ। अब आम सर्वसाधारण नागरिकले अलिकति मिस्टेक हुने बित्तिकै 5देखि 15,000सम्मको, 5,000देखि 15,000सम्मको ट्राफिक जरिवाना तिर्यो भने, काट्यो भने आम सर्वसाधारण नागरिक कसरी बच्ने, कसरी बस्ने? बाइकै छोडेर जाने भयो त अनि घरतिर।
यो पीडा लाखौँ मान्छेले परेको छ। यो राज्य सत्तामा बसेका जागिरेहरूको लागि उहाँहरू के सोध्छ भने पैसा भनेको आइरहन्छ, उहाँहरू महिना मऱ्यो तलब पाइन्छ। तर सर्वसाधारण लाखौँ मान्छेले लाई चाहिँ दिनभरि ट्याक्सी चलाएर साउलाई तिरेर पेट्रोलको गाडीको मर्मत गरेर आफ्नो आफ्नो श्रीमती छोरछोरीको लागि 200-500 रुपियाँ बचाएर आफ्नो छक टार्नु परेछ। त्यो छक टार्न नसक्ने अवस्था चाहिँ त्यहाँ हजार लाखौँलाई पीडा परेछ। एकदम जरिवानाको भार बोकाएको छ। र मैले त देखेको छु कतिपयले लाइसेन्सै लिन सकेको छैन, जरिवाना पर्यो, ट्राफिक लग्यो, जरिवाना तिर्नुपर्छ, जरिवाना तिर्न पैसा छैन, लाइसेन्सै लिन गएको छैन। र हेर्नु ट्राफिक कार्यालयमा गएर हेऱ्यो भने हेर्नु त्यस्ता लाइसेन्सको चाङ चाङ देखिन्छ। म आफै पनि बेला बेलामा तपाईँको चाहिँ सानोतिनो चाहिँ त्यो गल्ती देखाएर ट्राफिकमा पर्दाखेरि त्यो लाइसेन्स लिन जाँदाखेरि त्यो ट्राफिक कार्यालयमा त्यो लाइसेन्सको चाङ छ नि, त्यो दराजमा हामी हेर्छौँ त्यो चाङका चाङ छन् के, त्यो तिनीहरू लिन आएको त्यस्तै सर्वसाधारणको अब पैसा हुनेहरू त लिनु गइहाल्छ, त्यो नहुनेहरूले अब तपाईँको त्यहाँ धेरै जरिवाना तोकेर त्यो जरिवाना चाहिँ 1000, 2000, 3000को जरिवानाहरू निकै जरिवाना भएपछि तिर्न नसकेर आफ्नै मान्छेले खानाको लागि बिहान बेला खानाको लागि दाउदाउ छ, उसले लाइसेन्स छोडेर तपाईँको चाहिँ चालक छोडेर हिँडेको अवस्था छ। यो एकदम दुःखदायी छ। यसमा लाखौँ, एक दुईजना होइन, यहाँ लाखौँको सङ्ख्यामा छ।
टेम्डी सर, यसरी ट्राफिकले किन ह्वात्तै बढाएको के हो खास कुरा? यसको भित्रीको रहस्य के हो?
त्यो त जनताको पीडा मर्का नबुझेर, जनताको कति समस्या छन्, जनतामा यसो महँगी छ, सरकारले यही बेलामा तपाईँ चाहिँ महँगी नियन्त्रण गरेको छैन, महँगी बढाइ बढाइ छ। यता कर्मचारीलाई चाहिँ तलब बढायो 2500, मेरो पनि कर्मचारी 25% तलब बढायो भने मेरो विरोध होइन, तर जनताको लागि के गर्नु पर्यो नि त, महँगी नियन्त्रण गर्नु पर्यो नि त जनताको लागि। यो करोडौँ जनताको लागि चाहिँ के पनि नहुने, केही लाख कर्मचारीको लागि चाहिँ जागिर तलब बढाउने, त्यही पनि कर्मचारीलाई तपाईँको चाहिँ हप्तामा 2 दिन बिदा, अस्ति हिसाब गरेर त सबै बिदा गर्दाखेरि त वर्षमा त 200 दिन त कर्मचारी बिदै पाउनेछ। 200 दिन बिदा पाएपछि अनि 2500% तलब बढेकै छ, असो 80 वर्ष पछि उसले चाहिँ पेन्सन पाउँछ। तर त्यही नै कर्मचारी चाहिँ फेरि जनताप्रति उत्तरदायित्व छैन। जनताप्रति जस्तै चाहिँ पुरानो सत्ताले जसरी काम गरेको छ, छलछम टेबल मुनिबाट र अफिसमा गयो भने उनीहरू अहिले त फेसबुक मोबाइल चलाउने कर्मचारीहरू एकदम आफ्नो घर परिवारसँग कुरा गर्ने, जनताको काम गरेको छैन, जनता लाइनमा परेको छ, हरेक ठाउँमा लाइनमै छ, केही पनि परिवर्तन भएको छैन। यो कर्मचारीबाट चाहिँ कुनै किसिमको चाहिँ परिवर्तन होला भन्ने यो सरकारले चाहिँ कल्पना नगरे पनि हुन्छ। अब यो दक्षिण अफ्रिकामा जसरी नेल्सन मण्डेलाले दसौँ हजार सैनिक अधिकारीहरू लगायतलाई चाहिँ बर्खास्त गरेको अवस्था छ, यहाँका यो जाली जेली यो पुराना बानी बिग्रेको कर्मचारीहरूलाई चाहिँ बर्खास्त गरेर नयाँ जेनजी युवाहरूलाई नल्याएसम्म योलाई जतिसुकै तलब दिएर जतिसुकै प्रमोसन दिए पनि यो कर्मचारीबाट त्यस्तो खालको उपलब्धि होला जस्तो मलाई लाग्दैन।
पछिल्लो समयमा ट्राफिक नियम त कडाका साथ लागू हुनुपर्छ, लागू गर्नुपर्छ, हाम्रो मान्यता पनि त्यो हो। तर ट्राफिक नेपाल भनेर जुन पेज खोलेको छ त्यो पेजमा त अहिले ट्राफिकले पनि मिडियाको रूपमा चाहिँ उहाँहरूको समाचारहरू छाप्ने काम भइरहेको छ, पेजबाट हालिरहेको अवस्था देखिन्छ। त्यो पेजमा चाहिँ के रहेको छ भने आम सर्वसाधारण नागरिकले धेरैले उठाएको कुराहरू पनि के हो भने त्यो पेजमा उहाँहरूले ट्राफिकले गरेका राम्रो राम्रो मात्र कुरा राख्ने अनि ट्राफिकले गल्ती गरेका चाहिँ समाचारहरू पनि नराख्ने गरेको अवस्था देखिन्छ। जस्तो कि तपाईँले बाटोमा देख्न सक्नुहुन्छ चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्यो भनेर अनावश्यक रूपमा चाहिँ चिट काटिरहेको अवस्था देख्न सक्नुहुन्छ। म पनि दुईचोटि तिनचोटि परेको छ। मैले पनि त्यहाँ चाहिँ पार्किङ नो पार्किङ भन्ने ठाउँमा नभइकन अन्त ठाउँमा पनि राख्दाखेरि पनि तपाईँको चाहिँ एकै मिनटमा त्यहाँ बसेर एक सिन पनि होइन 30 सेकेन्ड पनि नहुँदाखेरि पनि ट्राफिक आएर चाहिँ ट्राफिकले चिट काटेको छ। र कुनै ठाउँमा चाहिँ तपाईँको झुकाएर ट्राफिक पनि लुकेर हामी बसिरहेको ठाउँमा कुनै पनि ठाउँमा चाहिँ रोकेर बसिरहेको ठाउँमा पछाडिबाट तपाईँको चाहिँ पहिला भनेर लाइसेन्स हेर्नु पऱ्यो भनेर हेर्ने, त्यसपछि लाइसेन्स दिएपछि त्यो लाइसेन्स लिएर तपाईँले चिट काटिदिन्छ भने त्यो लाइसेन्स नदिइकन चिट काटेको अवस्था देखिन्छ। ट्राफिकले पनि झुकाइ झुकाइ चाहिँ चिट काटिरहेको अवस्था देख्न सक्नुहुन्छ र कुनै ठाउँमा त लुकेर भए पनि चिट काटिरहेको अवस्था देख्न सक्नु। त्यो त सरसर गलत होइन र?
एकदम सरासर सरासर
ट्राफिकले किन चाहिँ यस्तो गरिरहेको छ? अनि त्यो पेजमा ट्राफिकको जुन पेजमा उहाँले गरेकै मात्रै राम्रो राम्रो मात्र कुरो गरिरहेको अवस्था देखिन्छ। कुनै ठाउँमा त ट्राफिक 3जना ट्राफिक पनि एउटै चाहिँ बसमा के अरे एउटै मोटरसाइकलमा चाहिँ चढेर हिँड्नु भएको छ। कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ ट्राफिकको जुन नियम पालन गर्ने ठाउँमा जेब्रा क्रसिङमा ट्राफिकै चाहिँ त्यहाँ चाहिँ होइन ट्राफिकको चाहिँ तपाईँको त्यहाँ चाहिँ बाइकहरू रोकेको अवस्था देख्न सक्नुहुन्छ। के त्यो ट्राफिक नेपाल भन्ने त्यो पेजमा चाहिँ ट्राफिकको पनि गल्ती छ? ट्राफिकको गल्ती गरेको खण्डमा ट्राफिकले नै यसरी कारबाही हुन्छ भन्ने तरिकाले देखाउनु पर्छ कि पर्दैन सर? त्यो तपाईँप्रति प्रश्न,
त्यो निष्पक्ष समाचार दिनुपर्छ। एउटा समाचार भनेको जनताले जाने हो, तर ट्राफिकहरूले जुन किसिमको गल्ती गरिरहन्छ अथवा ट्राफिक प्रहरीहरूले चाहिँ गल्ती गरिरहन्छ, त्यो देखाउनु पर्नेमा उनीहरूले नि यो आफ्नो गल्तीलाई चाहिँ जनता सामु चाहिँ एकदम राम्रो मात्रै कुरा लैजाने, राम्रो मात्रै लैजाने, आफ्नो गलतलाई चाहिँ छोप्ने।
त्यो पनि देखाउनु पर्छ होला नि त।
अरू कतै मिडियाबाट अहिले फेसबुक छ, युट्युब हरेक कुराबाट चाहिँ ट्राफिकले गरेको गल्तीहरू त तपाईँको अहिले व्यक्तिको हात हातमा छ। त्यो गल्तीहरूलाई चाहिँ जनता सामु चिर्नको लागि र त्यसलाई चाहिँ दागछोप गर्नको लागि ट्राफिकले आफ्नो बुलेटिन बनायो। आफ्नो बुलेटिन बनाएर यो जागछोप गर्नको लागि ट्राफिक राम्रो हुन्, ट्राफिकले राम्रो काम गरेछ भनेर त्यो मात्रै बखान गर्ने। त्यो राज्यकै जनताकै करबाट चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ गल्ती गरेको कुरालाई चाहिँ दागछोप गरेर आफ्नो एक करोड राम्रो मात्रै काम गरे भने यता हेर्नुहोस्, यो मलाई परेछ। अहिले यहाँ काठमाडौँमा हेर्नु त धुलिखेलबाट जानुहोस्, तपाईँको जुनसुकै ठाउँमा बाटोहरूको स्थितिहरू पनि खाल्टा खुल्टी तपाईँको चाहिँ नमिलेको हरेक समस्या छ। अब यो मलाई त कहाँबाट उहाँ तपाईँको चाहिँ अब महिनौ दिनपछि काठमाडौँ फर्किँदैछु, उहाँ चाहिँ हिमाल मुनि कहाँ पुग्छ, कति कच्ची छ, कति तपाईँको हिलो बाटोमा छ, कति पालामा। अब त्यो रामेछापको मन्थलीको निकै माथि तपाईँको खिम्ती भन्ने ठाउँमा मलाई चाहिँ चेकिङ गर्यो। चेकिङमा के भयो भने पछाडि ब्रेक बलेन अरे। अब त्यो पहाडको ठाउँमा हिलै हिलो छ, अब त्यो बाइक कहीँ ठेल्दै ल्याउनु परेछ, कहीँ तपाईँको चाहिँ उचाल्नु पर्ने छ, कति पछारिन्छ। त्यस्तोबाट आएको ठाउँमा त केही न्युन नपाएर तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसा 1000 रुपियाँ लिइहाल्यो, 1000 लिइहाल्यो। यस्ता ठगी गरिरहेको छ भने यहाँ ट्राफिकले किन नियम बढी ल्याउँदा छ भन्यो भने त्यो खानाको लागि नियम कडा बनाएपछि त खान पाइयो नि त, थोरै नियम बनाएर तिर्छन्। अब 5000, 10,000, 15,000को धम्की दिएपछि त त्योभन्दा बरु त 500-1000 रुपियाँ अन the स्पटमा लिने ट्राफिकहरूको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो योजनाबद्ध तरिकाले भएको हुनाले यसबाट तपाईँको चाहिँ जनताहरू मारमा छन्। एकदम जनताले सोच्नु जरुरी छ। यो सरकारले तपाईँको जेनजीबाट आएको सरकारले यो कुरा चाहिँ सोच्नुपर्छ। सोचेन भने तपाईँको चाहिँ जनता चाहिँ सरकार विरुद्धमा उत्रिनु सक्छ। हिजोको नजिर छँदैछ, त्यो नजिरलाई सधैँ बिर्सिनु हुँदैन भन्न चाहन्छु।
पछिल्लो समयमा अब नेपालमा त रोजगारी पनि छैन, शून्य अवस्थामा छ। आम नेपाली जनताहरू खान नपाएर आक्रान्त भइरहेको छ। तपाईँले पनि थाहा भएको छ, सबैलाई थाहा भइ नै छ। नेपालको अब अवस्था भयावह अवस्था सिर्जना भएको छ। यो अवस्थामा ट्राफिकदेखि लिएर अब भनौँ नेपाल प्रहरीले पनि अहिले पछिल्लो समयमा विभिन्न किसिमको गतिविधि गरिरहेको अवस्था देखिन्छ। हिजोकै घटना जोडौँ हामीले होइन, अस्ति मात्र तपाईँको जुन तपाईँले पनि एउटा चाहिँ होइन त्यहाँ त्यस किसिमको घटना घट्यो होइन, जुन तपाईँले भन्नुभएको छ त्यहाँ महिला माथि चाहिँ परेको छ, त्यहाँ पनि उचित छानबिन नगरेको अवस्था पनि भेट्यो।
एउटा महिलामाथि परेको घटना,
पछि आएर तपाईँले चाहिँ यता टिचिङ हस्पिटल लग्यो, टिचिङ हस्पिटलमा लगेर त्यहाँ चाहिँ ऊ भइरहेछ, त्यो पनि अहिले जोडौँला त्यो कुरा पनि। अब यसरी नेपाल सरकारले संयन्त्र, नेपाल सरकारको संयन्त्र पनि एउटा चाहिँ बलियो रूपमा निष्पक्ष तरिकाले ढङ्गले छानबिन नगरेको र आफ्नो गल्तीलाई पनि ढाकछोप गर्यो भने भोलि पर्सि यो देश कतातिर जाला सर?
यो देश जनताले सरकारलाई सचेत नगराउने हो भने सरकारले यस्तै खालको भने अब बुझ्नेछ। सरकारले नेपालको भूमि भारतले मिच्यो भने त पञ्चायतदेखिकै बुझेको कुरा हो। सुस्ता कालमा नि नेपालमाथि भारतले अतिक्रमण गर्यो भने सबैले बुझेकै छ भने यो कुरा उठिरहने यसलाई ओझेलमा प्रधानमन्त्री जस्तो भएको व्यक्तिले नेपाली पनि भारतको भूमि बुझेको छ भने अभिव्यक्ति गैर अभिव्यक्ति दिने, नेपाली जनताले थाहा छ कहाँ चाहिँ मिच्यो त भन्न नसक्ने, तर कहीँ मिचेको छ। यस्ता खालको चाहिँ गैर जिम्मेवार अभिव्यक्ति प्रधानमन्त्री जस्तोले बोलेको कुराहरू भयो। अब अहिले हरेक कुरामा एकदम सुविधा दिएको छु भन्ने कुरा हस्पिटलको कुराहरू ल्याऊ र यो हरेक कुरामा जस्तो अहिले हेर्नुहोस् नेपालमा के गर्यो त ग्यास आदि ग्यास बाँड्ने सरकारले। अब सिलिन्डर नै 14-15 केजीको, त्यो भित्र ग्यास चाहिँ आधी ग्यास बाँड्ने, अनि त्यो आधी ग्यास बोकेर हिँड्नुपर्ने। अब त्यो फलाम बोक्न लाउने मान्छेलाई के गरेको सर? आखिर त आधी भयो नि भाल्ने हो, पुरो भयो नि भाल्ने हो नि त, भात त पकाउनै पर्छ नि। आधी आधी हुँदा चाहिँ त अब यस्तै यस्ता खालका नियमहरू नचाहिने नियमहरू बनाएर
ठिक छ, हामी अहिले एकछिनमा जाउँला सर। त्यसमा चाहिँ जस्तै नेपाल प्रहरीले गरेका गतिविधिको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? पछिल्लो समयमा तपाईँ पनि पर्नु भएको छ अस्ति न होइन, एउटा महिलामाथि चाहिँ त्यस किसिमको चाहिँ होइन ऊ भएको छ, त्यसको बारेमा बोलिदिनुहोस् न, के भएको खास अस्तिको घटना?
हेर्नुहोस्, यो नेपाल प्रहरी त अस्ति भर्खरै पनि यो बालाजुको घटना पनि हामीले सुनेकै छौँ। अब यो सरकारको व्यवस्थाले नै यस्तो घटना हुन्छ। र हिजो अस्ति नै मेरो गाउँमा एउटा प्रहरीको चाहिँ एउटा लापरवाही, जब मलाई बलात्कार उद्योग गर्यो, मलाई ज्यान मार्न कोसिस गरियो, म बचेर आएँ भन्दा प्रहरीमा 6 गते पुग्यो। तर प्रहरीले त्यो व्यक्ति ल्याउनुको साटो उतै पीडितले हतोत्साहित पार्ने, प्रलोभन पार्ने, कहिले हतोत्साहित पार्ने गर्दै 11 गते आएर त मार्नै खोजे, त्यो पनि प्रहरी मार्नै खोजेपछि उसले बचेपछि पनि उसलाई कुट्दै पिट्दै प्रहरीमा लगे र प्रहरीमा पनि कुटे, भिडियो बनाइ बनाइ कुट्यो भन्ने पीडितको भनाइ छ। यो एकदम प्रहरीको चाहिँ गैर जिम्मा, यस्ता खालको प्रहरी चाहिँ आजको युगमा पनि हाम्रै नेपालमा छ। मेरै गाउँमा यस्तो घटना भयो, एकदम दुःखदायी छ। तर यो कुरा सम्बन्धित निकायमा पुगेको छ, अहिले पनि कारवाही भएको कुरा म सुनेको छुइनँ र त्यो प्रहरीमाथि कारवाही गर्नुपर्छ। यो प्रहरीको चाहिँ लापरवाही हो। जनताको कर खाएर जनताको चाहिँ तब सेवामा बसेको प्रहरीले यसै गैर जिम्मेवार काम त गरिरहेको छ भने यो चाहिँ सम्बन्धित निकायमा पुगेको छ भने सम्बन्धित निकायमा पुग्न नसक्नेहरू नेपालमा लाखौँ छ। नेपाल एकदम हिमाल पहाडको चाहिँ विकट ठाउँमा, अब त्यो पहाडको ठाउँमा हिलै हिलो छ। अब त्यो बाइक कहीँ ठेल्दै ल्याउनु पर्नेछ, कहीँ तपाईँको चाहिँ उचाल्नु पर्ने छ, कति पछारिन्छ। त्यस्तोबाट आएको ठाउँमा त केही न्युन नपाएर तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसा 1000 रुपियाँ लिइहाल्यो, 1000 लिइहाल्यो। यस्ता ठगी गरिरहेको छ भने यहाँ ट्राफिकले किन नियम बढी ल्याउँदा छ भन्यो भने त्यो खानाको लागि नियम कडा बनाएपछि त खान पाइयो नि त, थोरै नियम बनाएर तिर्छन्। अब 5000, 10,000, 15,000को धम्की दिएपछि त त्योभन्दा बरु त 500-1000 रुपियाँ अन the स्पटमा लिने ट्राफिकहरूको चाहिँ यो चाहिँ तपाईँको चाहिँ एउटा योजनाबद्ध तरिकाले भएको हुनाले यसबाट तपाईँको चाहिँ जनताहरू मारमा छन्। एकदम जनताले सोध्नु जरुरी छ। यो सरकारले तपाईँको जेनजीबाट आएको सरकारले यो कुरा चाहिँ सोच्नुपर्छ। सोचेन भने तपाईँको चाहिँ जनता चाहिँ सरकार विरुद्धमा उत्रिनु सक्छ। हिजोको नजिर छँदैछ, त्यो नजिरलाई सधैँ बिर्सिनु हुँदैन भन्न चाहन्छु।
पछिल्लो समयमा अब नेपालमा त रोजगारी पनि छैन, शून्य अवस्थामा छ। आम नेपाली जनताहरू खान नपाएर आक्रान्त भइरहेको छ। तपाईँलाई पनि थाहा भएको छ, सबैलाई थाहा भइ नै छ। नेपालको अब अवस्था भयावह अवस्था सिर्जना भएको छ। यो अवस्थामा ट्राफिकदेखि लिएर अब भनौँ नेपाल प्रहरीले पनि अहिले पछिल्लो समयमा विभिन्न किसिमको गतिविधि गरिरहेको अवस्था देखिन्छ। अब हिजोकै घटना जोडौँ हामीले होइन, अस्ति मात्र तपाईँको जुन तपाईँले पनि एउटा चाहिँ होइन त्यहाँ त्यस किसिमको घटना घट्यो होइन, जुन तपाईँले भन्नुभएको छ त्यहाँ महिला माथि चाहिँ परेको छ, त्यहाँ पनि उचित छानबिन नगरेको अवस्था पनि भेट्यो।
एउटा महिलामाथि परेको घटना,
पछि आएर तपाईँले चाहिँ यता टिचिङ हस्पिटल लग्यो, टिचिङ हस्पिटलमा लगेर त्यहाँ चाहिँ ऊ भइरहेछ, त्यो पनि अहिले जोडौँला त्यो कुरा पनि। अब यसरी नेपाल सरकारले संयन्त्र, नेपाल सरकारको संयन्त्र पनि एउटा चाहिँ बलियो रूपमा निष्पक्ष तरिकाले ढङ्गले छानबिन नगरेको र आफ्नो गल्तीलाई पनि ढाकछोप गर्यो भने भोलि पर्सि यो देश कतातिर जाला सर?
यो देश जनताले सरकारलाई सचेत नगराउने हो भने सरकारले यस्तै खालको भने अब बुझ्नेछ। सरकारले नेपालको भूमि भारतले मिच्यो भने त पञ्चायतदेखिकै बुझेको कुरा हो। सुस्ता कालमा नि नेपालमाथि भारतले अतिक्रमण गर्यो भने सबैले बुझेकै छ भने यो कुरा उठिरहने, यसलाई ओझेलमा प्रधानमन्त्री जस्तो भएको व्यक्तिले नेपाली पनि भारतको भूमि बुझेको छ भने अभिव्यक्ति गैर अभिव्यक्ति दिने, नेपाली जनताले थाहा छ कहाँ चाहिँ मिच्यो त भन्न नसक्ने, तर कहीँ मिचेको छ। यस्ता खालको चाहिँ गैर जिम्मेवार अभिव्यक्ति प्रधानमन्त्री जस्तोले बोलेको कुराहरू भयो। अब अहिले हरेक कुरामा एकदम सुविधा दिएको छु भन्ने कुरा हस्पिटलको कुराहरू ल्याऊ र यो हरेक कुरामा जस्तो अहिले हेर्नुहोस् नेपालमा के गर्यो त ग्यास आधी ग्यास बाँड्ने सरकारले। अब सिलिन्डर नै 14-15 केजीको, त्यो भित्र ग्यास चाहिँ आधी ग्यास बाँड्ने, अनि त्यो आधी ग्यास बोकेर हिँड्नुपर्ने। त्यो फलाम बोक्न लाउने मान्छेलाई के गरेको सरकार? आखिर त आधी भयो नि भाल्ने हो, पुरो भयो नि भाल्ने हो नि त, भात त पकाउनै पर्छ नि। आधी आधी हुँदा चाहिँ त अब यस्तै यस्ता खालका नियमहरू नचाहिने नियमहरू बनाएर
ठिक छ, हामी अहिले एकछिनमा जाउँला सर। त्यसमा चाहिँ जस्तै नेपाल प्रहरीले गरेका गतिविधिको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? पछिल्लो समयमा तपाईँ पनि पर्नु भएको छ अस्ति नै होइन, एउटा महिलामाथि चाहिँ त्यस किसिमको चाहिँ होइन ऊ भएको छ, त्यसको बारेमा बोलिदिनुहोस्।
के भएको खास अस्तिको घटना?
हेर्नुहोस्, यो नेपाल प्रहरी त अस्ति भर्खरै पनि यो बालाजुको घटना पनि हामीले सुनेकै छौँ। अब यो सरकारको व्यवस्थाले नै यस्तो घटना हुन्छ। र हिजो अस्ति नै मेरो गाउँमा एउटा प्रहरीको चाहिँ एउटा लापरवाही, जब मलाई बलात्कार उद्योग गर्यो, मलाई ज्यान मार्न कोसिस गरियो, म बचेर आएँ भनेर प्रहरीमा 6 गते पुग्यो। तर प्रहरीले त्यो व्यक्ति ल्याउनुको साटो उतै पीडितले हतोत्साहित पार्ने, प्रलोभन पार्ने, कहिले हतोत्साहित पार्ने गर्दै 11 गते आएर त मार्नै खोजे। त्यो पनि प्रहरी मार्नै खोजेपछि उसले बचेपछि पनि उसलाई कुट्दै पिट्दै प्रहरीमा लगे र प्रहरीमा पनि कुटे, भिडियो बनाइ बनाइ कुट्यो भन्ने पीडितको भनाइ छ। यो एकदम प्रहरीको चाहिँ गैर जिम्मा, यस्ता खालको प्रहरी चाहिँ आजको युगमा पनि हाम्रै नेपालमा छ। मेरै गाउँमा यस्तो घटना भयो, एकदम दुःखदायी छ। तर यो कुरा सम्बन्धित निकायमा पुगेको छ, अहिले पनि कारवाही भएको कुरा म सुनेको छुइनँ। र त्यो प्रहरीमाथि कारवाही गर्नुपर्छ। यो प्रहरीको चाहिँ लापरवाही हो। जनताको कर खाएर जनताको चाहिँ तब सेवामा बसेको प्रहरीले यसै गैर जिम्मेवार काम त गरिरहेको छ भने यो चाहिँ सम्बन्धित निकायमा पुगेको छ भने सम्बन्धित निकायमा पुग्न नसक्नेहरू नेपालमा लाखौँ छ। नेपाल एकदम हिमाल पहाडको चाहिँ विकट ठाउँमा कति समस्या हुन्छ, तर यस्तो समस्यालाई तपाईँको चाहिँ सरकारको ध्यान पुगेको छैन र सरकारले ध्यान पुर्याउनु पुग्नुपर्छ। यदि सरकारले ध्यान पुर्याउनु पुग्दैन भने जनताले यो सरकार पनि लामो समय राख्नु हुँदैन भन्ने लाग्छ।
पछिल्लो समयमा जस्तो कि तपाईँलाई पनि थाहा भइरहेको छ, जेनजी पछाडि बनेका जुन सरकार त क्रान्तिकारी हुन्छन्, अब यो सरकारले चाहिँ आम सर्वसाधारण नागरिकको गरिब दिन दुखीको चाहिँ होइन भविष्य उज्जवल बनाउँछ, भविष्यलाई कायापलट बनाउँछ, बालेन सरकार आएपछि कायापलट बनाउँछ भन्ने तरिकाले चाहिँ आम सर्वसाधारण नागरिकको मनमा अनुभूति भएको थियो। तर जब क्रान्ति पछाडि जेनजी पछाडि बनेको जुन सरकार थियो, अहिले वर्तमान समयको सरकार बालेन सरकार आएपछि त पेट्रोलमा पनि भाउ दोब्बर बढ्यो, डिजलमा पनि भाउ दोब्बरै छ, पेट्रोलमादेखि लिएर सबै ठाउँमा चाहिँ दोब्बर छ। ग्यासमा पनि तपाईँले भनिसक्नुभयो अहिले नै आधा सिलिन्डर, त्यो आधा सिलिन्डर पनि छ कि छैन भन्ने कुरा हो, त्यहाँ पनि फाइदै फाइदा खाएर पुरा सिलिन्डर पनि आएको छैन। भनेपछि त पुरानो भन्दा पनि गाई गुजरको त अहिलेको पो देखियो नि त सर। अनि प्रत्येक ठाउँमा चाहिँ कर बढाएको छ सर, होइन? अब त्यो माथि नेपालको सार्वभौम सत्तालाई पनि तहस नहस हुने खाले प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिले बालेन शाहले नेपालले पनि चाहिँ भारतको सिमाना मिचिएको छ भन्ने कुरा गरेको छन्। यो कस्तो खाले सरकार आयो? अलिकति लामै प्रश्न गरेँ मैले तपाईँलाई।
यो त त्यही त मान्छेले भन्न थाल्यो, यो त गजडी हो भनेर तपाईँको जुन कुरो उठेर आएछ, अब पत्याउनु पनि पर्ने हुन्छ। अब प्रधानमन्त्री जस्तो मान्छेले नेपाली भारतको भूमि मिचेको छ भन्नु आफै बोल्छ। काहीँ पनि नेपालको भूमि त तपाईँ नेपाली भारतको भूमि त मिचिया छैन। अधिकांश जति पनि मिचिया छ भारतबाटै नेपाल मिचिया छ भने त सबैलाई थाहै छ। तर सरकार प्रधानमन्त्रीसम्म यसै गैर जिम्मेवार कुरो बोलेको छ र अहिले पनि भन्न सकेको छैन कि कुन ठाउँ चाहिँ भारतको भूमि मिचिया छ, कुन ठाउँमा देखाउन सक्नु पर्यो नि।
कति हेक्टर कुन ठाउँमा कहिले मिच्यो।
यत्रो कुरा उठ्दा पनि कहाँ मिच्यो भन्न सक्दैन।
हजुर,
यस्ता गैर जिम्मेवार कुरा बोलेको छ भने यता देशभित्र सबै यो हावाजारी कुरा गरिरहेको छ। अब अहिले अन्तर्राष्ट्रियमा पेट्रोल तपाईँ युद्ध त सिद्धिसकेको छ, अन्तर्राष्ट्रियमा तपाईँको पेट्रोल दाम त घटिसक्यो।
गढी
हिजो पनि नेपालमा आउने पेट्रोल भनेको त्यो रसियाबाट आउने पेट्रोल हो। त्यो रसियाबाट आउने पेट्रोल कहाँ त्यो हर्मुज जलमार्गमा आएको पेट्रोल होइन नेपालको। तब त्यो पेट्रोल आउने रसियाले दाम बढाएको छैन र अहिले त अन्तर्राष्ट्रियमा पेट्रोल दाम घटिसकेको छ। अनि फेरि तपाईँको चाहिँ अब ग्यास तपाईँको चाहिँ नि त्यो उताबाट आउने त होइन, ग्यास त यही बङ्गलादेश इन्डियाबाट ल्याउने ग्यास त हो। अब यो ग्यासलाई पनि सर्टेज गराएर आधा सिलिन्डर चाहिँ तपाईँको चाहिँ 14 कि 18 किलोको सिलिन्डर हुन्छ अरे होइन, त्यो किलोको सिलिन्डरमा आधा ग्यास बोकेर तपाईँको जनताहरू हिँड्ने भए त्यो फलामको
हो। त्यो आधा पनि कति छ भन्ने नै छैन कि, अब कति हाल्यो भन्ने नै थाहा हुँदैन।
त्यो एकदम सबै कुरामा अनियमित छ।
त्यसमा पनि
जसरी जसरी मिडियामा चाहिँ तपाईँको समाचार आउँछ त्यो व्यवहारमा पटक्कै छैन। र हेर्नुहोस्, अब कर्मचारीको कुरा गर्नु पर्यो भने सुशासन छैन, सुशासन पटक्कै छैन। र कर्मचारी अब हस्पिटल गयो भने त्यस्तै लाइन छ। स्वास्थ्य बिमाको कुरा गऱ्यो भने स्वास्थ्य बिमाको नाममा एकदम तपाईँको चाहिँ बिग्रेको औषधि खुवाउने र तपाईँको चाहिँ स्वास्थ्य बिमा त भन्ने, तर त्यो औषधि त्यो औषधि छैन भनिन्छ होला। यत्रो लाइन लगाएर चाहिँ बिमा गराउँछ, अनि बिमा गराएपछि बिमा बस्छ, भरे तपाईँ औषधि लिन जाँदाखेरि त्यो ठाउँमा औषधि छैन। अनि अर्को ठाउँमा फेरि त्यो उसले त्यो ठाउँमा लिनु अर्को नपाउने। अब भन्न चाहिँ भन्छ नि, सरकारले चाहिँ फुक्छ, अब स्वास्थ्य बिमा जहाँबाट पनि प्राप्त हुन्छ भन्छ, तर व्यवहारमा त्यो छैन।
भनेपछि पुरानो सरकारभन्दा यो गए गुज्रेको सरकार भयो। यस्तै गरेर गयो भने जेनजी भन्दा अर्को ठुलो विद्रोह पैदा हुन्छ, त्यो पैदा विद्रोहले यो सरकारलाई अपदस्थ गराउँछ भन्ने कुरा हो तपाईँ।
होइन, यो त आउँछ जनताले अब भर्खर सरकार त 100 दिनमै पुगेको छैन, तर 100 दिनको पिरियडमा पनि तपाईँको चाहिँ पिरियडमा पनि तपाईँको चाहिँ यो स्थिति चाहिँ तपाईँको यता यता यता
जनतालाई त रुवाउने काम गर्यो नि त सर। 100 दिन नपुग्दै गरेको सरकारले त सुकुम्बासीलाई हटाएको छ, कर पुरै आकाशिएको छ।
अब सुकुम्बासीले हटाएको छ। अब यो कस्तो कहाँसम्म गऱ्यो भने नेपाल बुद्ध जन्मको देश भनेको छ, बुद्ध जयन्तीकै दिन बुद्धको मूर्तिहरू गुम्बाहरू लगाइदिएको छ। बुद्ध जयन्ती नै पारेर दुईटा ठाउँ बल्खु र तपाईँको बालाजुको दुईटा गुम्बा बुद्ध जयन्तीकै दिन, जुन चाहिँ तपाईँको नेपाल सरकारले गुम्बा विकास समितिमा दर्ता भएको थियो, सरकारमा दर्ता भएको नि त्यो गुम्बा त, त्यो त सरकारकै हो, सामाजिक संस्थै हो, त्यो कोही व्यक्तिको थिएन क्या, त्यो व्यक्तिको थिएन। सरकारले राम्रोसँग तपाईँ त्यसलाई चाहिँ अर्को ठाउँ उपलब्ध गरेर दिन सक्थ्यो। हिजो ठाउँ सरकारले अनुमतिमै दर्ता गरे, नभए त्यो ठाउँमा गुम्बा किन बढ्दैन? गुम्बा विकास समितिले किन दर्ता गरिदिन्छ त? दर्ता गरेको गुम्बालाई ठ्याक्कै वैशाख पूर्णिमाको बुद्ध जयन्तीको दिन पारेर दुईटै गुम्बा बुद्ध जयन्तीको दिन डोजर लायो। एकदम गम्भीर कुरो छ यहाँ, सबैले बुझ्नुपर्ने कुरा छ। त्यसैले गर्दाखेरि यो बुझ्नु जरुरी छ। र यस्तै व्यवहार अब 100 दिनमै यत्रो चाहिँ गल्ती गर्छन्, व्यवहारमा मुखले बोल्छ एउटा, व्यवहारमा त्यस्तो भइरहेछ। कर्मचारी प्रशासनहरू सबैतिर तपाईँको चाहिँ काम गरिरहेको अवस्था छैन, तलब बढेको छ। अब यहाँ सुनिन्छ कुरा, विदेश त ऋण तिर्न पनि तपाईँ ऋण लिनुपर्ने भन्छ, देशमा कहीँ उद्योग कारखाना खोल्ने कुरै छैन। सबैतिर तपाईँको चाहिँ यो सिम्टम चाहिँ राम्रो छैन। सरकारले बुद्धि आओस्, सोचाओस् र जेनजी आन्दोलनबाट स्थापित सरकारै हो। जेनजी आन्दोलनबाट यसलाई चाहिँ तपाईँ मतबाट लाइसेन्स प्राप्त मात्रै भएको हो, तर यो लाइसेन्स चाहिँ जनविरोधी काम भइरहने हो, देशमा यस्तै बेरोजगारी व्यथिति भइरहने हो भनेदेखि यो लाइसेन्स त उहाँले चाहिँ लिइरहनुपर्छ, पाउँछ पाइरहन्छ भन्ने छैन। त्यो हिजोको नजिर भएको छ। हिजो पनि काङ्ग्रेस र एमाले त दुई तिहाई नै थियो कि, दुई तिहाईकै सरकार हो र अहिले पनि यसलाई पनि दुई तिहाईको सरकार भने घमण्डी गर्नु आवश्यक छैन। भएको अहिलेको जुन जनप्रतिनिधि जुन जनताको मतबाट आएको छ, सबै सांसदहरूको बुद्धि फिरोस् र सरकारले चाहिँ राम्रो काम गरोस्। यो चाहिँ तपाईँको सरकारको कुरो होइन। अहिले जुन चिसोको जुन जनता आएको छ, विपक्ष पक्ष जुन 275 जना जो सांसद छन्, ती सबै सांसदहरूले बुद्धि पुऱ्याउनु पर्छ। उहाँहरूलाई पनि तब जनताबाट भोलि लखेट्नु पर्ने अवस्था नहोस् भने सबैले मिलेर राम्रो राज्य सत्ता चलाउन् र जनतालाई सुख शान्ति दियोस्। र यसरी गैर जिम्मेवार बोल्नेहरू, गैर जिम्मेवार काम गर्नेहरूलाई उहाँहरूले चाहिँ एकदम अहिले नै आफैले तपाईँ अहिले त सांसदहरूले कारवाही गर्नु सक्नुहुन्छ। 275 जना सांसदले कसले गल्ती गरेको भोलि जनताले कारवाही गर्नु पर्यो भने त्यो 275 जना सबैले चाहिँ तपाईँको कारवाही जनताले चाहिँ गर्छन्। त्यसले गर्दाखेरि तब यो 275 जना जो अहिले नवनिर्वाचित सांसदहरूले चाहिँ बुद्धि पुऱ्याएर गलत मान्छेहरूलाई चाहिँ यो चाहिँ सुधार्न लाउनुपर्छ भन्ने मलाई लाग्छ।
समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
ल, धन्यवाद तपाईँ हाम्रो मिडियालाई, के मिडिया हाम्रो